नमस्ते नमस्ते, सन्तोष अम्बुली राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरु, हार्दिक नमस्ते। जति पनि साथीहरुले हैन यो सन्तोष अम्बुली राई युट्युब च्यानलमा अपलोड भएका भिडियोहरु हेर्नुहुन्छ, यदि यो सन्तोष अम्बुली राई युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला साथीहरु, लाइक कमेन्ट सेयर गरिदिनु होला है, सुझाव सल्लाहरु दिनु होला साथीहरु। तपाईहरुको सानो सहयोगले मेरो युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ। विशेष गरेर मैले हैन साना साना खाडी मुलुकहरूतिर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मैले अब यो मेरो भिडियो मार्फत चाहिँ मैले केही कुराहरू, केही टिप्सहरू हैन, बङ्गुर पालन सम्बन्धी हैन, मैले गरेका सङ्घर्षहरू, मैले गर्ने दैनिक कामहरू नै देखाउने गरेको छु। धेरै साथीहरूले रुचाइदिनुहुन्छ है। र जति पनि साथीहरूले मेरो युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू हेर्नुहुन्छ, तपाईहरूसँग धेरै आभारी छु, धेरै खुसी छु साथीहरू। अब विगत 6-7 वर्षदेखि मैले यो पाखरिबासे लोकल कालो बङ्गुरको चाहिँ व्यवसाय गर्दै आएको कारणले गर्दाखेरि र यसमा हुने फाइदाहरू हैन, यसलाई पाल्ने तौर तरिकाहरू हैन, अनि यस्तै कुराहरू तपाईहरूमाझ सेयर गर्ने गरेको छु साथीहरू। र विशेष गरेर अब यो पाखरिबासे कालो बङ्गुर नै किन पाल्ने त भनेर चाहिँ भन्नुहुन्छ होला हैन। अब यो चाहिँ भनेको एकदम हाइब्रिड बङ्गुरहरूभन्दा धेरै सजिलो तरिकाले पाल्न सकिन्छ। आफ्नो वरिपरि भएका हैन हरियो घाँसपातहरू, नरम खालका घाँसपातहरू, पिँडालु भयो, इस्कुस भयो, फर्सी भयो हैन, कुपिन्डोहरू भयो, यस्ता कच्चा पदार्थहरू पनि हामीले चाहिँ दानाको रूपमा खुवाउन सकिन्छ, चारोको रूपमा खुवाउन सकिन्छ साथीहरू। त्यो भएको कारणले र अर्को कुरा के छ भन्दाखेरि अब तपाईँको चाहिँ यसको बजार मार्केट राम्रो छ, अब प्योर कालो भएको कारणले र यसले दिने वेट पनि अब लगभग हाइब्रिड बराबरै दिन्छ, तपाईँको दाना पानी मजाले पुग्यो भने हैन साथीहरू। त्यो भएको कारणले अब किसानहरूलाई पनि राम्रो मुनाफा हुन्छ। जति ठुलो भयो, जति वेट आयो त्यति पैसा धेर आउने हो हैन। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ हाइब्रिड बङ्गुरहरू जस्तो अब विभिन्न खालका समस्याहरू आइहाल्यो भने एक अर्कामा सर्ने हैन, अब सबै मर्ने, सबै जिरै हुने चाहिँ हुँदैन हैन। यो अलिकति यसले चाहिँ यिनीहरूको शारीरिक क्षमता चाहिँ अलिकति धेरै हुन्छ साथीहरू। यिनीहरूले विभिन्न खालका चारोहरू पनि पचाउने, त्यस्तो हाइब्रिड जस्तो सेन्सिटिभ हुँदैन सामान्यतया भन्नुपर्दा साथीहरू। त्यो भएको कारणले र यसको मासु अत्याधिक मिठो, जस्तो पहिला पहिलाका लोकल सुँगुरहरूको जस्तो नै मासुको टेस्ट आउने भएको कारणले र बजार माग पनि एकदम राम्रो, पाठापाठी पनि एकदम राम्रो रेटमा बेच्न सकिन्छ साथीहरू। अब यो चाहिँ विभिन्न प्रजातिका हाइब्रिड बङ्गुरबाट चाहिँ यो ब्रिड क्रस गरिएको प्राविधिक तरिकाले चाहिँ यो ब्रिड क्रस गरेर चाहिँ यसलाई चाहिँ प्योर कालोबाट निकालिएको कारणले हाइब्रिड जस्तो नै वेटहरू पनि आउने भएको कारणले म चाहिँ साथीभाइहरूलाई यदि बङ्गुर पालन व्यवसाय गर्नुहुन्छ भनेदेखि योबाट गर्नुहोला भन्न चाहन्छु है साथीहरू। अब यो विशेष गरेर यो नेपालमा चाहिँ भनेको अब विभिन्न ठाउँहरूमा पाइन्छ, तर त्यसरी विकसित भएको चाहिँ देखिँदैन हैन। विशेष गरेर यो धनकुटा जिल्ला पाखरिबास पशु अनुसन्धान केन्द्रबाट चाहिँ यो उत्पादन भएका बङ्गुरहरू हुन्। यो लगभग तपाईँको कति 2040 तिरै होला, यो 36-40 सालतिर नै अब यो चाहिँ त्यहाँबाट उत्पादन भएका बङ्गुरहरू होला, अथवा त्यसको चाहिँ मैले राम्रो अध्ययन गरेको छुइनँ हैन। लगभग 30-35 वर्ष भयो होला। र पनि नेपालका विभिन्न पहाडी भूभागहरूमा चाहिँ यो त्यति पाइँदैन र त्यो भएको कारणले पनि अब विशेष गरेर चाहिँ हाम्रो नेपाली दाजुभाइहरू चाहिँ विशेष गरेर अहिले कृषिमा नै लागि परिराख्नु भएको छ हैन। विशेष गरेर विदेशबाट फर्किनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूले विभिन्न खालका कृषि व्यवसायहरू, कसैले सागसब्जी फलफुलहरू, कसैले कुखुरा, कसैले खसी बोका हैन, कसैले बङ्गुर पालन, बङ्गुरमा पनि विभिन्न खालका हैन हाइब्रिड, लोकल। र त्यो भएको कारणले म चाहिँ नयाँ साथीहरू यदि तपाईँहरूले पनि बङ्गुर पाल्ने सोच राख्नुभएको छ भनेदेखि यो पाखरिबासे लोकल कालो बङ्गुरबाट व्यवसाय गर्नुभयो भने तपाईहरुलाई त्यति ठुलो रिस्क पनि हुँदैन र एकदम राम्रो व्यवसाय पनि हुन्छ साथीहरु। र बेच्नको लागि पनि बजार मागहरू धेरै राम्रो छ साथीहरु है। र यो जब मैले यो भिडियो मार्फत चाहिँ मैले धेरै साथीहरूलाई मैले पाठापाठी उपलब्ध गराइसकेको छु र अझै दुई चारजना साथीहरूले सोध्दै हुनुहुन्छ, मागिराख्नु भएको छ, तर भनेको बुक चाहिँ भएको छैन। एउटा ठ्याक्क कलसल गरेर चाहिँ ल मलाई पनि चाहियो, मलाई पनि राखिदिनु होला भन्नुभएको छ। अब तपाईहरुलाई यदि पाठा सिरियसली नै चाहिएको हो भने, यदि तपाईहरुलाई आवश्यक छ भने अब पाठापाठी उत्पादन हुँदैछ र अहिले पनि केही पाठापाठी चाहिँ छन् है। त्यो भएको कारणले तपाईहरुलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला हैन। अब तपाईहरु तत्काल उठाउन पाउनुहुन्न र अब 1.5-2 महिनापछि दसैँ तिहारपछि उठाउँछु भन्नुहुन्छ भने एडभान्स स्वरूप केही पैसाहरू तपाईहरुले एडभान्स गर्नुहोला कन्फर्मको लागि। तपाईहरुको एडभान्स पैसा त्यस्तो कतै दायाँ बायाँ हुने छैन, एकदम विश्वासका साथ काम हुन्छ है। ल मजाले यसरी घाँस खान्छ साथीहरू। ल हेर्नुहोस्, यो दिनभरि चबाउँछ हैन। अब निल्न सक्ने निल्छ, ननिल्ने भनेको मल हुन्छ हैन। अब योबाट निस्केको मलमूत्रहरू हामी सागसब्जीमा चाहिँ प्रयोग गर्छौँ। सागसब्जी, बोट बिरुवा हैन, मजाले प्रयोग गर्न सकिन्छ र एकदम राम्रो पनि हुन्छ। र यो चाहिँ यो माउहरूको लागि चाहिँ एकदम योग्य ग्रेडिङ गरेर राखिएको पाठापाठीहरू हुन् साथीहरू। एकदम प्योर छ है, मस्त सुतिरहेछ मजाले खाएर। यसरी चाहिँ यो चाहिँ रक्सी पारेको जाँडको छोक्रा हालिदिएको मजाले खाँदैछ। ल यस्तो छ। अब यसरी मलहरू चाहिँ यसरी राखिन्छ हैन। यो मजाले यो वरिपरि चारोको लागि यो एकदम यो मलमूत्र चाहिँ यसले पाइराख्छ, त्यो भएको कारणले मजाले फैलिन्छ। यो चाहिँ चारोको लागि यसरी लगाइन्छ साथीहरू है। विशेष गरेर मैले अगाडिको भिडियोहरूमा तपाईँलाई यो चारोको विषयमा यसरी खाली जग्गाहरू छन् भनेदेखि मजाले चारो उत्पादन गर्न सक्नुहुन्छ, त्यत्तिकै नछोड्नु होला खाली जग्गा हैन। अब तपाईँको यो इस्कुस भनेको एकदम उपयोगी छ। हेर्नुहोस् साथीहरू, तपाईँको मजाले खोर्सानी पनि फलिरहेछ। ल हेर्नुहोस् त, बङ्गुरको मलमा यो सानो बट्टामा रोपेको यस्तो मजाले सानो परिवारलाई मजाले खानु पुग्छ खोर्सानी। अनि तपाईँको चाहिँ यसरी खाली रहेका भित्ताहरू तपाईँलाई इस्कुसको लागि बारी नै चाहिन्छ, गह्रो चाहिन्छ भन्ने छैन। यसरी खाली भएका भित्ताहरूमा हामी चाहिँ मजाले इस्कुस रोपेर यसरी चारोको लागि चाहिँ हामी व्यवस्थापन गर्न सकिन्छ है साथीहरू। ल हेर्नुहोस्, इस्कुसै इस्कुस देख्नुहुन्छ यो वरिपरि। ल हेर्नुहोस्, अब यो मजाले फल्छ। अब यसको चाहिँ लगभग कार्तिकसम्म चाहिँ यो फल्ने क्रम हुन्छ। अनि त्यसका दानाहरू चाहिँ हामी स्टक गरेर स्टोर गरेर राख्छौँ र चैत वैशाख झारपात नभएको सिजनमा मसिनो काटेर चोकर दानाहरूसँग चाहिँ हामी मिक्सअप गरेर हामी बङ्गुरलाई खुवाउँछौँ यसरी। र यसको लहराहरू पनि हामी दानाहरू छिपिसकेपछि मजाले काटेर मसिनो काटेर चोकर दानाहरूसँग हामी मिक्सअप गरेर हामी बङ्गुरलाई नै खुवाउने गर्दछौँ। र यसको फेदमा फलेका तरुलहरू हुन्छन्, तरुलहरूको पनि राम्रो रेट छ। तपाईँको अब सिजनमा चाहिँ 100 रुपियाँ किलो पर्छ लगभग। अब तपाईँको यस्तो बङ्गुरको मलमूत्रमा चाहिँ मजाले फलेको हुन्छ, एक झाङ बराबर तपाईँको चाहिँ लगभग 50 देखि 100 किलो फल्छ। र यस्तो 20-25 झाङ अथवा 50 झाङ तपाईँसँग जग्गा छ भने लगाउनु भयो भने इस्कुसको जराबाट पनि तपाईँले लाखौँ रुपियाँ आम्दानी लिन सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ हामी चारोहरू जोहो गर्न सक्छौँ है साथीहरू। यस्तो छ, सिम्पल छ साथीहरू, खोर सिम्पल छ। तपाईँहरू नआतिनुहोस्, बङ्गुर व्यवसाय गर्नलाई पुँजी छैन, लगानी छैन भनेर तपाईँहरू खुम्चिएर बस्नुभएको छ भने सामान्य तरिकाले गर्नुहोस्। मैले भने तपाईँहरूलाई 1 लाख रुपियाँ छ भने तपाईँले खोर निर्माण गरेर 4वटादेखि 5वटा पाठापाठी राम्रो खालको बिरुवा छनौट गरेर तपाईँले सुरु गर्न सक्नुहुन्छ। यो चाहिँ भनेको एकदम यो पाखरिबासे र लोकल सुँगुरहरूको क्रस यो गाउँमा पाइने हैन, गाउँमा विशेष गरेर त्यसरी अब उहाँहरू चाहिँ विशेष गरेर अब जात, अब यो जात त्यो जात भन्ने भन्दा पनि ऱ्यान्डमली उहाँहरूले पाल्ने गर्नुहुन्छ। त्यस्ता माउहरूबाट कलेक्सन गरिएका पाठापाठी यो चाहिँ भनेको तपाईँको वीरगन्जको माग हो हैन। वीरगन्जमा चाहिँ यस्तै खालको पाठापाठी चाहिँ उहाँहरूले मागेको कारणले मैले यसलाई हुर्काउँदैछु। केही अलिकति साइज बनाएर तन्दुरुस्त बनाएर दिने भनेर यसरी बसिरहेछ। मजाले कालो भएर आइरहेछ। जम्मा 30 पिसको माग छ, उतो भित्र छ हेर्नु साथीहरू। यसरी चाहिँ यसको सरदर भनेको धेरैमा 75-80 किलो हुन्छ साथीहरू। 100 किलो चाहिँ यसले क्रस गर्दैन। र तपाईहरुलाई दिने पाठा चाहिँ यो होइन है साथीहरू। फेरि यो चाहिँ भनेको उहाँहरूको अब माग अनुसारको पाठाहरू हुन्। यो मेरो उत्पादन होइन, यो कलेक्सन पाठाहरू हुन् साथीहरू। मैले उत्पादन गरेका पाठा उता देखाइसकेँ। अब तपाईँको यो माउ ठ्याक्कै भनेको तपाईँको अब 3 हप्ताभित्र यसले पाठा उत्पादन गर्छ। ल साथीहरू हेर्नुहोस्, मजाले सुतिरहेछ यो ठ्याक्क यो दुईटा, यो दुईटा, यो एउटा, तिनटा भनेको एकै दिन पाठा उत्पादन गर्छ। तपाईँहरूलाई म यो भिडियो देखाउने छु साथीहरू, सधैँ हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला हैन। सब्सक्राइब गर्नुभयो भने मैले भिडियो अपलोड गरेपछि तपाईँहरूलाई नोटिफिकेसन आउँछ, तपाईँहरूले सर्च गरिराख्नु पर्दैन साथीहरू। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यो तिनटा एकैचोटि भ्याउँछ र यो चाहिँ भर्खर 3 हप्ता भयो भाले क्रस गरेको। यो पाखरिबासे मैले फर्मबाटै ल्याएको है साथीहरू, भर्खर यो ल्याएको 10-12 दिन भयो। मैले जम्मा यसलाई मेरो 27,000 पर्यो साथीहरू। ल हेर्नुहोस्, यो छतौरी हो, 25,000मा किनेको, तपाईँको 1,000 चाहिँ भनेको टेम्पू भाडा लाग्दाखेरि जम्मा 27,000 परेको छ साथीहरू। अब यस्तो छ। अब यसलाई काटकुट गर्ने हो भने यो 50 किलोभन्दा आउँदैन होला, तर 27,000 पर्यो भनेपछि 5 पञ्चे 25, 6 पञ्चे 30, लगभग 550 रुपियाँ किलो परेछ यो साथीहरू। अब यो चाहिँ राम्रो माउको लागि। र एउटा विशेष चाहिँ के छ भन्दाखेरि मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई हैन। अब यो दोस्रो बेत हुँदैछ साथीहरू। अब यो र यो तिनटा एकै दिन भ्याउँछ के, बाख्रा गाई भैँसी जस्तो होइन साथीहरू। बङ्गुरलाई चाहिँ भनेको तपाईँले एक दिनमा कति पाल्नु भएको छ, 5वटा 7वटा एकै दिन पनि भाले क्रस गराउन सक्नुहुन्छ है। सजिलो चाहिँ त्यो छ। यदि तपाईँलाई अब त्यसो गर्दा चाहिँ तपाईँको बङ्गुरहरू अब एक हप्तामा 3-4वटा बङ्गुरहरू ब्याइदियो भने तपाईँको 40-50वटा पाठा हुन्छ र तपाईँ आफै कटिङको लागि पाल्नुहुन्छ भने पनि तपाईँले बाहिर पाठा किन्नु परेन र तपाईँको पाठाको छिवाल पनि मिल्यो होइन। 15-20 35-40वटा पाठा एक लटको भएपछि एकै लट हुन्छ कटिङको लागि। यदि पाठै तपाईँले बेच्नुहुन्छ भने पनि झ्याप्पै पाठा 40-50वटा बेच्नुभयो, तपाईँको पैसा एकमुष्ट आयो। तर एउटा बङ्गुर 1 महिना अगाडि, दुईवटा बङ्गुर 2 महिना पछाडि, 3 महिना, यसरी चाहिँ तपाईँहरूले नलगाउनुहोस्, ठ्याक्कै टाइमिङ मिलाउनुहोस्। त्यो भएको कारणले त्यो चाहिँ कसरी मिलाउने भन्दाखेरि तपाईँले सुरु गर्दाखेरि 5वटा 7वटा माउको लागि पाठापाठीहरू किन्नुहुन्छ। त्यो पाठापाठीलाई तपाईँ ब्रिड लगाउँदाखेरि सँगै लगाउनुहोस् अनि सधैँ सँगै ब्याउने, सँगै पाठापाठी हुर्किने हुन्छ होइन। र अलिकति 15-22 दिनको फरक भयो भने पनि 22 दिन अगाडिको बङ्गुरलाई तपाईँ बिर नलगाउनुहोस्, एस्केप गरिदिनुहोस् र पछि 22 दिन पछिको बङ्गुर जब रेडी हुन्छ भाले क्रस गर्ने, अनि त्यति बेला ठ्याक्कै सँगसँगै लगाउनुहोस्, एकदम सजिलो हुन्छ है साथीहरू। ल ल साथीहरू है, अब यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हवस् त, धन्यवाद साथीहरू।